ल भिनाजुले यत्रोचोटि फोन गर्नुभएको रहेछ। हेलो, हजुर भिनाजु, मोबाइल साइलेन्ट रहेछ, हेर्नु न। भन्नु त। ए के त्यति नै होइन के, त्यही एउटा सनक्रिम ल्याइदिनु भइहाल्छ। पर्दैन अरू केही पनि। ल ल ल, ए होइन एउटा त्यो नोटबुक त त्यो अस्ति नै ल्याइदिनु भएको थियो नि, त्यो राम्रो खाले रहेछ र त्यही ल्याइदिनु भनेको हो के अरे। ल ल ल, कति बेला आउनुहुन्छ? ए ल ल ल ल। भिनाजु
कोसँग बोल्दै बसेको?
भिनाजु आउनु लाग्नु भएको अरे, भोकाउनु भएको अरे, खाना बनाएर राखिदिनु रे।
ए मलाई फोन गर्न नसकेर तिमीलाई फोन गर्न सक्नु भएछ है?
होइन के, मलाई यहाँ मैले सामान मगाएको थिएँ, त्यो भिनाजुले त्यो काम गर्ने अफिसको उतापट्टि त्यो एउटा कुन कम्पनीको सनक्रिम र अनि त्यो एउटा नोटबुक अस्ति नै ल्याइदिएको नोटबुक मैले खुब मन पऱ्यो भन्थेँ है, त्यही राम्रो लागेको थियो र त्यही दुइटा ल्याइदिनु भनेको थिएँ। अनि अर्को के के पनि छ भनेर भन्नुभएको क्रिमहरू, अनि पर्दैन त्यही सनक्रिम मात्रै हो भनेको के।
अनि भेनाजुले त्यस्तो सामान आफ्नो आइमाईको सामान किन्नलाई अलिक किनेर लिएर आउनु भन्नलाई अलिकति लाज हुन्न?
छ्या, के लाज हुने हो र, के को किन्न लगाएको र मैले? त्यो जब क्रिम किन्दा नि के लाज हुन्छ र? अचम्म कुरा गर्छ यो फेरि।
पढ्न आएको रे भेनाजुसँग दिनभरि बोल्ने, यस्तो ल्याइदिउँ भन्ने उस्तो ल्याइदिउँ भन्ने, अलिकति लाज हुन्न दिदीको अगाडि त्यसरी बोल्नलाई भेनाजुसँग?
होइन, मैले लाजै हुने कुरा चाहिँ के बोलेछु र के?
आफै गएर किन्न सक्दैनौ त्यति सामान?
उहाँ टाढा छ अनि भिनाजुले बाइकमा लैदिनु अनि भ्याउनुहुन्न, अनि के गर्ने त?
कमसेकम अलिकति आफ्नो पढाइमा ध्यान गर्ने।
ध्यानै गरेर त पढेछु नि, के गरेछु र ध्यान नगरेर?
भेनाजु कहाँ जान्छ, के गर्छ, के काम गर्छ, कतिखेर आउँछ, यस्तो ल्याइदिउँ भनेर खोजीनिजी गर्नु त जरुरी छैन नि।
मैले खोजिनी त गरेँ होइन, अस्ति भिनाजुलाई भिनाजु सकिएको थियो भन्थेँ, अहिले भिनाजुले त्यहाँ म आउने बेला भयो म हेर्छु भन्नुभयो, अनि ल्याइदिउनलाई फोन गर्नुभयो, अनि मैले के गर्ने त अब? अचम्म हो, यसको बुढोसँग त म लागै छ जस्तो मान्छेस् क्या।
लागे होइन, अब त्यस्तै लागे लागे जस्तै सँग मैले खाइसक्यो तिमीहरूको पारा देख्दाखेरि।
अब
भेनाजु चाहिँ पनि छिनछिनमै फोन गर्ने,
के को छिनछिनमा फोन गर्ने हो र? यही सामान ल्याउनलाई फोन गरेको हो के?
आफू त अब त्यो अब केही के लेख्छ त्यो इङ्ग्लिस हो कि के लेख्छ, राति पनि खोइ के हो के हो म्यासेज गरिरहेकै हुन्छ भेनाजु चाहिँ पनि।
म के मैलाई गरेको हुन्छ र अरूलाई गरेको हो कि? तेरो पहिले हेर्न सक्दिनस् र भनेको।
के थाहा कुनी।
धेरै मलाई रिस नउठा है, मैले फेरि राम्रो मान्दैन। जब एउटा आफ्नो भिनाजु भनेको मेरो दाइ समानको मान्छे हो त, अनि त्यस्तो भन्न मिल्छ?
अनि त्यो एउटा कि दिदीलाई भन्न सक्दैनौ त, दिदी यस्तो मलाई यस्तो सामान सकेको छ मेरो यसो किन?
त गोबरलाई के थाहा छ र के भन्ने हो र? बुद्धि हुन पर्यो नि। गुरो गोबर छुटाउन नसक्ने मान्छेलाई मैले यो र तो भन्न भन्ने?
तँ धेरै ठुल्ठुलो कुरा नगर है, तँलाई पो सानो भएर तँलाई पो कान्छी छोरी भएर बाबाआमाले पढाइदिएर ऊ भयो त टाठो भयो त, मलाई पढाइदिएको भए म पनि त तिमी जस्तै हुन्थ्यो होला। धेरै
नपढेका मान्छे नि टाठै छन्, यति सानो बुद्धि गर्ने त कोही पनि छैनन्।
धेरै गोबर गोबर भनेर हात उठाउन नथाल दिदीलाई। दिदी हो दिदी,
बारेमा चाहिँ शङ्का गर्ने रहेछ है यसले त मलाई त भिनाजुसँग त।
म सोधी हेर्छु नि त अहिले आएपछि।
तँ लाग्छस् ठुल दिदीको बुढासँग तँ लाग्छस्?
हामी त कहिले बोलेको पनि छैन, भेट्ने बेलामा यति त्यही भेनाजु के छ हल्का त्यति मात्र बोल्ने त हो नि, किन बोल्नु त?
बोल्न त तँ पनि खुबी हुन पर्यो नि त। के कारण उसको पोइ संसारमै नभएको उसको पोइ के अरे म चाहिँ लाग्छु त्यसको पोइसँग। एउटा आफ्नो बहिनीमा त भरोसा गर्न नसक्ने जाबी।
आफ्नो पहिला त त्यसरी छिनछिनमा फोन गर्नु सक्दिनँ भनेपछि भेनाजुलाई
गर्न त तँलाई कसले हात तेरो हात बाँध्दैछु मैले? मैले के यताबाट आएको कि उताबाट आएको हेर्नु, यो मोबाइलमा देखिहाल्छस् नि।
पुरै लक राखेको छ, मैले कसरी हेर्ने? म हेर्दिनँ कसैलाई मोबाइल, कसैको मोबाइल चलाएर हेर्दिनँ म।
त्यसै शङ्का नगर है, मलाई एकदम राम्रो लाग्दैन फेरि। अचम्मको आइमाई रहेछ। ए बा नि यस्तो म त अचम्मै परेँ। यति भाँती त मान्छेले भन्न नि सोच्न नि सक्दैन है, के गरेर सोच्छस् है तेरो बुद्धिले?
होइन त्यो तिम्रो भेनाजुले पनि त नि कमसेकम मलाई फोन गरेर बहिनीले यस्तो सामान ल्याउनु पर्ने भनेको छ भनिदिउँ ल्याउने कि के गर्ने कि भनेर कमसेकम एकचोटि भने भए त
ए बाबा, मैले के मगाएको हो र? मान्छे मार्न पेस्तोल मगाएको होइन।
जे भए पनि।
जब एउटा थुतुनमा ल्याउने एउटा क्रिम ल्याउन पनि के तँलाई सोध्न पर्छ?
बच्चा भएर किन लाउनु पर्ने, लाउने उमेर पनि भएको छैन, उमेर नै पुगेको छैन त त्यो जे पायो त्यो लाउनु।
उमेर पुग्दैन, अब मेरो सिङ आउन बाँकी छ, यहाँ जुङ्गा आउन बाँकी छ।
हामीले त खोइ केही नलाउँदा बुढी भइसक्यो त।
बुढी भइसक्यो हुन्छस् नि, त्यही भएर त गोबर छस् नि।
मलाई चाहिँ कहिले पनि 10 रुपियाँ जाने क्रिम पनि नल्याइदिने, उसको सालीलाई चाहिँ भने ल्याइदिउँ के के चाहिने भन्दो रहेछ है।
आफ्नै पहिलाई भन्न अब तैँले के के हो कसो हो भनेर, मलाई धेरै गिनगिन नगर। छ्या म त यस्तो यो आइमै त मलाई यस्तो सोच्दिरहेछ, हिजो म आउँदिनँ गर्दिनँ भनेको बेलामा ए आइजा बहिनी यहीँ बस, नत्र त मलाई बाआमाले अन्तै कोठा खोजेर राखिदिन्छु भन्थ्यो त। म यहाँ हुँदा हुँदै किन अन्त जान पर्यो? त्यही म यहाँ बसिसकेपछि उही बाआमा सब तरकारी नि मग्ने, धान चामल पनि माग्ने, जम्मै आफ्नो छाक पनि टारौँला भन्ने सोचेर उ गरेको रहेछ के रे।
होइन मैले बाबालाई कहिले मागेर ल्यायो?
मलाई पठाइदिएको त्यस्तो तेरो भुँडी फुटी होइन, यहाँ तरकारी किन्न परेको म आएपछि आलु कति पठाइदिनुहुन्छ आमाले?
7 महिना भइसक्यो केही नपठाएको।
हुन्छ केही नपठाएको 7 महिना।
के पठाएर तैँले बाहिर बाहिर बेचेर खाइस् त त्यसो भए त?
मैले बेचेर खाएँ, भिनाजु र म गएर बेचेर होटेलतिर बसेर खाएर आएको।
के बेर? अस्ति त म साथीकोमा जान्छु भनेर त्यो दिन राति नै आएन।
म चाहिँ कहाँ गएको थिएँ र? मलाई रिस नउठाए धेरै।
भएको कुरा गरे मैले, नभए त म मम्मीलाई फोन गरेर म सबै कुरा लगाइदिन्छु नि।
लगाइँदैन, जाको कसलाई कुरा लगाइदिने होस्। अहिले यहीँ भुतालेर म त होटेलमा गएर आएको थिएन, राति गएर आएको थिएन अरे।
होटेल गयो कि कहाँ गयो? साथीकोमा जान्छु भनेर गएको हो कि हो नि त अस्तिको राति।
म र भिनाजु सँगै निस्केको थियौँ र।
अब भेनाइ त अब काममा आज म काममा रातिको पनि काम भयो भन्दै थिएँ। अब के थाहा तिमीहरू दुईजनाको न यताउति के सम्बन्ध त्यही फेरि
तँलाई त के बोलेछु जस्तो लाग्छ क्या तँलाई?
भरे भेना चाहिँ आएपछि मैले सोधेँ कि हो भन्यो भने त फेरि गालासाला चट्क दिन्छु नि म फेरि।
तँलाई चाहिँ होइन भन्यो भने चाहिँ तेरो फेरि मैले घटीसटी अटाइदिन्छु नि फेरि।
आफूभन्दा ठुलो मान्छेले हात हाल्ने तँलाई यही सिकाएको मैले।
ठुलो मान्छे भएर ठुलो मान्छेको जस्तो कुरा गर्न पर्यो नि त।
तिम्रो पनि व्यवहार राम्रो हुनु पर्यो नि त, राम्रो यो पढेर लेखेर उ गरेर बस्नुपर्छ नि। खालि मोबाइलमा झुन्डेको छ, मोबाइलमा झुन्डेको छ। यो मोबाइल सलो फुटाइदिए
तेरो हो, तेरो हो,
मेरै जस्तो त नि मेरो बाबाआमाले किनिदिएपछि त।
तेरो बाआमा सामा होइनन्, पहिला गएर हिँडेको छोरीको कोही बाआमा सामा हुन्नन्।
ए त्यस भए तिमी बिहा गरेर गएपछि तेरो बाबाआमा हुँदैन?
हामी त बाआमाले रोजेकोसँग गइन्छ, खोजेर हिँडिन्न।
हेरौँला, नभए त मेरो यहाँ मेरो घरमा बस्नु पर्दैन कुरो पनि निस्केर जान्छ।
हेर्लिस तेरो घरबाट जतिखेर मन लाग्यो त्यतिखेर निकाल्नलाई बोलाइ के होस् मलाई?
बानी राम्रो भएर बस्नुपर्छ नि।
नराम्रो चाहिँ मैले के गरेछु?
होइन मेरो गल्ती छैन दिदी भनेपछि त भइहाल्यो नि त, तँलाई हातै हाल्नुपर्छ मलाई।
हाल्छु नि म, आफ्नो गल्ती नभएपछि नि म किन झुक्ने तसँग? मेरो गल्ती हुन पर्यो कि म झुक्नको लागि? मैले के गरेछु?
गल्ती किन छैन?
धेरै थुतुन नचला है।
हेरौँ ल, भरे क्रिम ल्याएको मात्रै देओस् न। ओहो उसको सालीलाई त जे भनेको त्यही ल्याइदिँदो रहेछ। अचेल त किन पैसा मैले यसो गर्न किचनमा सामान सकिया छ भनेर
ए भगवान, कतिको चाहिँ लाएको छु मैले, के चाहिँ आउँछु र?
त्यो भनेको कति लाग्छ थाहा छ? 400-500 लाग्छ।
अनि के हो त 400-500 भएको भनेको?
त्यो
एउटा सालीलाई हो मान्छेले सुनको सिख्रीदेखि लिएर दुनियाँ लगाइदिन्छन्, के जाब मलाई 400-500 को एउटा मेकअपको सामान ल्याइदिन मिल्दैन भिनाजुले?
यसको कुरा सुन्दा के भेनाजीले सुनको सिक्री लगाइदिएर ऊ गरिदिनु पर्यो, सिन्दुर हालेर भित्राउनु पर्यो?
सिन्दुरै हालेर भित्र आउँछन्, सुनको सिख्री लगाइदिँदा चाहिँ जुत्ता लुकाउने सालीले सुनको सिख्री लगाइदिएको तेरो यो फुट्ने आँखाले देख्नु, फुटाइदिनु आँखा घोचेर
तेरो धेरै हात चलाउने होइन है। हामीले त्यसो गरेर ल्याएको थियो र हामी त भागेर गएको मान्छे के को जुत्ता लुकाउनु, के को हुने खानेले दिन्छ नि, भोलि पर्सि तेरो बुढाले दिन्छ नि, ऊ के अरे सानबाको छोरीहरूलाई सालीहरूलाई हेरौँला दिन्छन् कि म भन्दा नि गरिबलाई पुग्छन्।
दिन्छ नि। दिन्छु, किन पुग्ने नि? तैँ जस्तो हो र?
तैँले सोचे जस्तो हुँदैन।
गरिब भयो नि मन भएको हुनपर्छ। आइमै हो के लोग्ने मान्छेलाई कतिको उठाउने, कतिको धनी बनाउने, बुद्धि कस्तो गराउने, घरको संस्कार कस्तो गराउने भन्ने। त तेरो कुहिएको बुद्धिले त भिनाजुको त भएको सम्पत्ति नि सिद्धिने भयो।
त्यही भएर मैले टाप टिपाएर भेनाजु र म भाग्न खोजेको भन्न बरु।
हेरै मैले तँलाई फेरि यहीँ निमठेर मारिदिउँला के मलाई त दाइ समानको मान्छेसँग बारम्बार
ल खोइ त कतिचोटि फोन गरेर रहेछ, कतिचोटि त्यो म्यासेज गरेर रहेछ, हेरौँ त।
दिनभरि भिनाजुसँग बोलेर बसेको म त, दिनभरि भिनाजुसँग बोलेर बसेको हो, मजाले दिनभरि बोलेर बसेको।
बोलेर त बोलेर बसेको भनेको त मैले हेरिरहेको छु तिमीहरूको चर्तीकला,
कलेज जान्छु भनेर पनि भिनाजुसँग गएर घुमेर आएको।
बेर छैन यिनीहरूको त। त्यही भएर यसो दिदीको ऊ दिदीलाई भनिदेऊ न आमा, दिदीकोमै गएर बस्छु म भनेर ऊ गरेर आएको होइन।
ए तैँले उ बेलामा बहिनी म यहाँ आउँदा आउँदा कोठा खोजेर किन बस्ने, उमेर पुगेको बहिनी बिग्रिन्छ के हुन्छ भनेर तैँले नाटक गरी के होस् कि होइन?
नचाहिँदो कुरा नगर। आमाले भनेपछि मैले किन कसरी नाइ भन्नु त अनि?
भन्न त आमालाई मेरो पैसा लागि म राख्न सक्दिनँ भन्, तेरोबाट गर्न।
लु फोन गर नि त तेरो मोबाइलबाट फोन गर। छैन मेरोबाट। तेरो भेनाजुले तैँले 42 हालिदिएको छ र तँलाई त्यहाँ ऊ डाटा चलाउनु
न नन्द आमाजु सहनु छ, न सासु ससुरा सहनु छ, एकलौटे हाँडी गौटे भन भनेर अब आफ्नो बहिनीलाईसम्म पनि यस्तो गर्ने
म एकलौटी त हो नि त नि। अहिले थुतुनो चलाएको अनुसार पछि हो रहेछ भने त फेरि
हो के हो? जा के गर्छस् गर, म डराउनु हो। अब म भाग्न लाग्छु बिनासँग,
जाऊ जाऊ भागेर गए पनि हुन्छ।
जान्छु। तेरो सम्पत्ति सम्हालेर राख्न त डुब्लिस फेरि, कहाँ गएर के खाने होस्, न माइती राखिछस् न घर राखिछस्।
अनि कसरी मैले मेरो लागि सबै राम्रो भइरहेछ, तेरो लागि त तेरो सोचमा मात्रै हो मैले सबैले नराम्रो। त बिग्रेलास्, त भिनाइसँग कुरा गर्दा गर्दा आजभन्दा भोलिभन्दा कुरा गर्दा गर्दा के गर किन छैन त घुसघुसे
किन तेरो पोइ चाहिँ त्यस्तो छ र? घुसघुसे खै मलाई त त्यस्तो केही व्यवहार त देखाउन्नन्।
देखाउने र नदेखाउने त अब भोलि पर्सि थाहा हुन्छ होला। अहिले किन, अहिले पो एउटा कुरा गर्यो भोलि कुरा गर्यो, सालीले राम्रो एउटा कुरा गर्दा त्यो भित्र चसक्क ए मेरो बुढी भन्दा दिचे भन्दा त बहिनी पो राम्रो रहेछ भन्ने सोचमा जाला छोरा मान्छेको जा।
तेरो बुद्धि कुहिएको हुँदै जाँदाखेरि आउने हो क्या त्यस्तो सोचाइ, त्यही भएर अलि फराकिलो बुद्धि गरा।
पहिल्यै आउनु पर्थ्यो नि, बरु भेनाजी मन पराएको छ भने त उहीसँग बिहा गरेर
पहिल्यै तैँले ल पहिला आउन भन्दा अगाडि मलाई भेटाएर पठाइदिए भए हुन्थ्यो त, फेरि किन पठाइनस् त नि? आफै किन तम्सेर दुकुरिस् त नि?
आउनु पर्यो नि त नि आफू। मलाई धेरै
खालि नहुने नहुने कुरामा शङ्का गरिछ, नहुने नहुने कुरामा यस्तो गर्ने भए किन बोलाउने रहेछ उहाँबाट फेरि?
जा न त जा, बाटो खुल्ला छ,
तैँले जा भन्दा बित्तिकै जाने हो? जाँदैन, म यहीँ बस्ने हो, मजाले यहीँ बस्ने हो, के गरेर निकाल्दी रहेछस् हेर्छु म पनि।
बस्ने भए घर छँदैछ, ठाउँ छँदैछ, जाने भए बाटो खुल्ला छ, गए हुन्छ।
तर थुतुनो चाहिँ सिलाएर राख, घोपाइदिउँ यसले
तेरो चाहिँ त्यो म्यासेज गर्ने, फोनमा बोल्ने, भिनाजु भनेर बोल्ने हातको अम्रो चाहिँ काटिदिन्छु नि म फेरि।
काट्छस् अहिले त।
त्यो हातै नभएपछि त्यो मुखले मात्रै त फोन त जाँदैन होला।
यही डोरबिनले खोपेर घाँटीको सास फेर्ने उसो आन्द्रो सान्द्रो उगो वार्की पार गराएर मारिदिन्छु अनि थाहा पाउँछ। रिस उठ्छ म त, हुने र चाहिने केही बोल्न जान्ने होइन, बुद्धि नभएकी गोरु आइमी।
धेरै गोरु गोरु नभन है,
त गोरु नै हो, तेरो त बुद्धि नै छैन त। बुद्धि हुन पर्यो नि मान्छे भएर, बुद्धि नभएकी।
यसको सम्बन्ध त्यस्तै भएको भएर त यो रिसिएको त, नभए त रिसिने थिएन यो। अहिले आओस् न मात्रै, त्यसलाई पनि सोध्छु, यो बुढो भनाउँदो भेट त चाहिँ खुसखुसी छ, यिनीहरूको सम्बन्ध भएकै भएर यसरी रिसिएको हो, नभए त हिजो अस्ति मैले एक शब्द भन्दा चुप्प लाएर बस्ने मान्छे हो कि यिनीहरूको सम्बन्ध भएकै हो।
आज कान्छी सालीको मेकअपको सामान नि 2000 लाग्ने भयो। खै जुत्ता खोल्नु पर्यो। खै ढोका खुल्लै छ कि खुल्लै रहेछ। ए बुढी पनि यहीँ रहेछ। अनि साली खै त? कान्छी, ए कान्छी, साली खै त? सालीलाई यसो मेकअपको सामान मगाइथिन्, ल्याइदिएको। किन रिसाइछस् त फेरि? के भयो?
के मेकअपको सामान हो त्यो?
के हुने नि अब, सालीलाई चाहिने चिजहरू हो
सालीलाई चाहिने चिज। मलाई कहिले एउटा लिपस्टिक, कहिले एउटा टिका एक प्याकेट किनिदिनु भएको छ?
त, आफै किनिहाल्छस् त, अनि तँलाई किन किनिदिनु पर्यो?
सालीको चाहिँ त्यति साह्रो माया, मलाई चाहिँ वास्ता व्यस्त केही छैन है।
अब तेरै बहिनी हो, तेरो बहिनीलाई माया गर्दैन किन रिस गर्छस् त हो?
सम्बन्ध के छ?
फेरि के हुन्छ सम्बन्ध? साली भेनाको सम्बन्ध छ।
सम्बन्ध त्यस्तो नभएको भए त तपाईँले यस्तो यस्तो भन्ने बित्तिकै ल्याउन सक्नुहुन्छ?
ए छोरी किन नल्याउने त?
भिनाजु आइपुग्नु भयो?
ए मेकअपको सामान ल्याइदिए कान्छी, आइपुग्यो। भन्न सनक्रिम भन्थ्यौ, अब सनक्रिम रहन्छ त्यहाँ।
ए यो मस्कारा रहेछ,
यो उहरू सबै ल्याइदिएछु के मैले सकेको जति,
कति पर्यो यो मस्कारा?
त्यही 2000 जति पर्यो।
ए
खोइ यसलाई 2-2 हजारको किनिदिनु पर्ने,
किन यस्तो
के भयो त? किन खोज्छस् त?
यसलाई सबै कुरा यसलाई
बिग्रिन्छ के
तैँले जान्दैनस् कि यो सब लाउनलाई? तँलाई ऊ कामै लाग्ने छैन तँलाई।
त्यही भएर सालीलाई काम लाग्छ भनेर सालीलाई यत्रो यत्रो खोइ के के आमा यो मात्रै। ल यो के हो फेरि, यो ऐना त होइन,
त चिन्दैनस् के, चिन्दैनस् तेरो उसको कुरा।
थोरै हो र सामान। मलाई चाहिँ कहिले ल्याइदिनु भएको थियो तपाईँले?
यस्तो रिसले मर्ने तपाईँ र म लागेछौँ भन्छ कि यसले।
यस्तोहरू यस्तोहरू यस्तो
नरिसा न नरिसा, त्यस्तो केही होइन कि बस।
कस्तो के मम्मी?
यस्तो यस्तो सामान कहिले ल्याइदिनु भएको छ मलाई?
अब भर्खरको अहिलेको अब टिकटक सिकटक बनाउँछन्, अब त्यही गर्नलाई अब मगायो होला नि, अब मैले ल्याइदिएँ।
मैले पनि लाउँथेँ होला नि यस्तो ल्याइदिनु भएको भए त मैले पनि लाउँथेँ होला यस्तो। मलाई चाहिँ कहिलेको जिन्दगीमा एउटा
तैँले लानलाई ऊ त्यहाँ छ कि एउटा
के को एउटा म दिँदै दिँदैन, म आफै लाने।
भ्यास।
एकचोटि दिनु न।
भिनाजु लाउनु पहिला खाना खानु भोक लाग्यो भने होइन।
दिनु।
ए भोक त साह्रै लाग्थ्यो त कुरै बुझ्दैनस् कि खाना हेर न।
यो फेरि यसले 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 लगेर छोड भने के छोरी,
छोड्नु न के, तपाईँले लिएर आएको होइन यो
ऊ खाना पनि उसैले ल्याएर दिनुपर्छ।
देऊ त तैँले किन दिनेस् त यति बेलासम्म?
तैँले कुरै बुझ्दैनस् मेरो।
ल्याऊ
तपाईँ यहाँ बस्नु कुरो त।
भोक लागेको मान्छेलाई किन सामान ताना तान गरेर बस्छु?
नगर नगर छोरी ल,
ल्याऊ भनेको के यसलाई
म दिन्न के, म दिन्न,
तिमीहरू नलडाउ त।
म दिन्न।
छिटो
ए म खाना खान
मेरो के
छिटो ल्याऊ,
लाग्छ, तिमीहरू नलडाउ न यहाँ।
खुरुक तँलाई ल्याऊ।
मलाई ल्याइदिएको सामान किन यस्तो गर्छस् के?
तँ छोरी, तँ छुरुक खुरुक नहुँदैछ त। तिमीहरूको सम्बन्ध नभएको भए यस्तो राम्रो राम्रो ल्याइदिन्छु, खानासाना खोसेर
अहिले नभए देऊ न त, देऊ भोलि। त्यसो नगर है खानामा।
ल्याऊ भनेको।
बिना
किन लडेछौ के?
छोड्नु के
छिटो ल्याऊ, छिटो ल्याऊ, छिटो ल्याऊ,
हुन दे, अहिले दिदीलाई देऊ न त, फेरि भोलि दिइहाल्छ क्या।
छिटो ल्याऊ।
अब नरिसा न ए कुमारी, नरिसा।
शरम नभएको त्यो खाना पनि खाँदैन म।
के गर्छ यो खाना?
छोड छोरी छोड, तेरो यहाँ तैँले थाहा छैन कि, तैँले केही बुझेको छैन छोरी।
एकचोटि दिनु न के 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 छ हेर्छु के,
छोरीलाई नै खाना ल्याइदेऊ।
बच्चा भएर नगर, चुप चुप।
के के छ हेर्छु कि, छोड्नु न
ए कुमारी, छोरीलाई खाना खुवा के, धेरै हल्ला नगर त, यहाँ भोक लाग्छ खाना खाने बेलामा।
के के छ हेर्छु के।
छोरीलाई खाना खुवाऊ, म चाहिँ सालीलाई खाना खुवाउँछु भन्नु न बरु।
किन खुवाउने हो कि मलाई चाहिँ, किन खुवाउने हो? म खान सक्दिनँ।
खाइहाल्छ नि त्यसैले, जे पाए त्यही बोल्छ यार यो आइमाई।
नखुवाउने भएको भए त्यत्रो 2-2 हजारको सामान यसले फेरि त्यसकै सानीलाई दिन्छ क्या।
दिन्छु त, के भयो त अनि?
सानीलाई मात्रै दिएर देखाउ त।
दिन्छु त।
बुढी त धेरै टेन्सन नलि त, यो केही छैन क्या। अब सालीले
अहिले लुकाउ न, अहिले लुकाउ, अहिले लुकाउ। तँलाई त्यो पाउँछु भन्न ठानेको त्यो सबै रिस उठायो भने
म कस्तो छु? यदि म नराम्रो भएको भए छोरीले म मेरो सपोर्ट गर्थेँ त आफै भन्न।
हिजो अस्तिसम्म मैले एक वजन भन्दाखेरि रोएर बस्ने मान्छे अहिले मैले त्यति भन्दाखेरि त अझै रिस्किने तेरो बानी गति। औ हो,
पानी भिनाजुलाई पानी ल्याइदिएको छोरी।
सर के तिमीहरू लडै लडाइ गर के
पाप गरेपछि त पापले देखाइहाल्छ नि।
छोरी तिमीलाई मलाई नि भात पस्काएर राखेको छु, ल्याऊ।
हुन्छ पाप।
पाप नगर। मलाई बिहेमा सुतो त्यस्तो सामान किनिदिनु सक्नु भएन तपाईँले भगाएर ल्याएपछि।
पहिला आएकोलाई कसले किनिदिन्छ त?
तँलाई चाहिँ भेनाजुले किन खुरुक्क ले भन्दैन तँलाई।
छोरी
तेरो पालाको र अहिलेको पालाको धेरै फरक छ के।
भात पोलिन्छ,
तपाईँ किचनमा गएर खाना खान जानु।
तिमीलाई नि ल्याऊ छोरी, तिम्रो लागि पस्किदिएको छु नि मैले।
ल शरम नभएको अर्को
बुढी खाना लिएर खा ठपक्क, धेरै नरिसे त।
दाल नि कति पानी मात्रै बनाइछ, छ्या। अलि बाक्लो बनाउन सक्दिनस्?
तेरो लागि मैले अब
आमाले त्यत्रो दाल पठाइदिनु भएको थियो त। भिनाजुले
सबै तेरो आमाले ल्याएको मात्रै हुन्छ
आमाले पठाएको खाछौँ।
किन? तपाईँलाई चाहिँ त्यो सबै सासूले पठाएको मात्रै उ गरेर राख्नु भएको छ? सबै तपाईँले कमाएको पैसा जति चाहिँ सबै उसैलाई क्रिम र उयो के अरे मेकअपको सामान मात्रै किनिदिनु भएको हो।
ल्याएकै हो के अरे रासन त
अनि यसले कति भन्छ त? जतिखेर नि आमाले पठाएको, जतिखेर नि आमाले पठाएको मात्रै भन्छ त यसले।
कुन पकाएको
यो दाल त आमाले पठाइदिनु भएको थियो क्या भिनाजु अस्ति नै।
आमाले पठाएको। ल ल सुरुप सुरुप हो। तँलाई
त्यस्तो छैन। खाने बेला
खाने बेला होइन, अहिले मलाई साह्रो रिस उठेको छ।
त सत्तुरलाई पनि छोड्छन् भन्छ नि त। खुरुक्क खाना खा खान
70 70 भन्दै, 70 70 भन्दै
बाबालाई
अलिकति।
पस्किन त पस्किदिएको थिएँ नि मलाई पनि।
न के पो हालेर राखेको छ कि भेनाजु हात पार्नको लागि?
के बोल्छ यो आइमाई?
हानिदिउँला है यो जुठो दालले फेरि घम्म मुख
म चाहिँ मेरो झन् धेरै छ, हालिदिउँ।
खाने बेला नकराइ खाऊ त।
खालि शङ्का गर्ने के।
यिनी दुई बहिनी त सौता सौती जस्तो गर्छ त के हो?
त्यही बनाउन खोज्नु भएको भएर त मैले कराएको त, पहिले पहिले कराएको थियो मैले।
कसले बनाउनु खोज्यो?
मलाई बिहा गर्न खोज्नु भएको अरे के मलाई तपाईँले?
तपाईँ आफैले
तैँले गरिदिन्छस् सालीसँग मेरो बिहा गरिदिन्छस्?
गर्ने विचार छ? मामा घर गएर बस्नु मन छ?
अनि किन बोल्छस् त?
मामा घर गएर बस्ने मन भए त म बिहा गरेर मामा घर लगेर राखिदिन्छु।
अनि किन भन्छस् त आफै?
हुन्छ
हुन्छ?
अब यसै शङ्का गर्ने उसै शङ्का गर्ने, मामा घर गएर बस्छौँ अब।
के रे फेरि भन्दा भातले म सबै टाउकोभरि खनाइदिन्छु नि फेरि।
हल्ला नगर के तिमीहरू यार,
किन त्यस्तो भन्छस् त? अनि आफ्नो भिनाजु र साली भनेको त एउटा दाजु बहिनी जस्तो पो हो त, अनि तैँले त्यस्तो शङ्का गर्ने हो त भनेको।
सँग गर्दैन त।
तपाईँले के
किन शङ्का गर्न पर्यो यार? म आफ्नो कामको टेन्सनमा छु, दुनियाँभरको कुरा गर्छु।
अस्ति राति कहाँ जानुभएको? काम छ भनेर कहाँ जानुभएको?
यस्ता यस्ता कुरा यो छोरीको मुखको अगाडि नगर्ने गर के तैँले।
यसलाई केही थाहा छैन क्या भिनाजु, यो एकदम बुद्धि नै नभएको एकदम कचडा आइमै रहेछ।
यस्तो कुरा गर्दाखेरि छोरीलाई कस्तो असर गर्छ
को चाहिँ छोरा मान्छे हो र नि, त्यो चाहिँ केटा मान्छे हो।
म कति सम्झाउँछु त्यस्तो नभन् नगर, बच्चाको दिमागमा असर पुग्छ।
भन्ने याद गरिसेस्?
तिमीहरूको
भिनाजु सालीको सम्बन्ध भनेको एउटा दाजु बहिनीको जस्तो हो। त भन्दै गर म सुन्दै गर्छु भने जस्तो गर्छ।
दाजु बहिनीको सम्बन्ध रे।
दाजु बहिनीको सम्बन्ध त हुन्छ नि।
अनि के हुन्छ
अरू के हुन्छ, यति सानो बच्चालाईसम्म थाहा, त्यो बुद्धि नभएकोलाई थाहा।
त्यो भाषण बेला मलाई धेरै किचकिच नगरे, टुप्प लगाएर गम गम त्यो भातले मुख टाल।
यता सुन त कुमारी, म काममा जान्छु, उहाँ मेरो अफिसमा भएको म्यामसँग पनि त त्यही म्यामसँगै लाग्यो होलास् भन्छस्। घरमा साली छ, घरमै पनि सालीसँगै लागेछ।
यसले त केसम्म भन्थे मलाई भन्दा भिनाजु, मैले तपाईँलाई नभनिदिएको यस्तो यसको दिदीको खालि पछि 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 हिँड्छ, के सम्बन्ध छ यसको? हाम्रो त खै हाम्रो भाइ बहिनी त त्यस्तो गरिन्न त, जतिखेर नि त्यही दिदीको खुट्टा दुखो भन्यो नि मार्दिन गह, टाउको दुखो भन्यो नि मार्दिन गह भन्थ्यो यसले त।
कस्तो पापी सोच राख्छस् के तैँले?
त्यो भात भुइँमा राख्नुपर्ने हो, जुठो हात खानु।
आफ्नै तपाईँको आफ्नै दिदीलाई त्यस्तो भन्थ्यो यसले।
त्यो त यहाँ जुठो हात खानु मन लाग्यो हो।
म त झन् त्यस्तो नभनिदिने, किन त्यस्तो
हो
भनेको छैन, नचल नचल, आज हो भन्ने, आज साली कुरा सुनेर चाहिँ हो भन्ने तपाईँ
हो
अनि भने होलास् र त भने होला।
रुँदै भन्थे है मलाई, बच्चालाई हेर।
त नचाहिँदो कुरा गर्ने हो। नचाहिँदो जुठो हातले हान्नु पर्यो। खाना ल्याइदिउँ कि के हो?
यस्ता कुरा
तपाईँले भन्नु त भएको छ नि,
यस्ता कुरा चाहिँ नगरोस् है। मैले फेरि मेरो कानले
के हेर्छौ? खाना ल्याइदिने कि?
अरू के के भन्थ्यो सबै भनिदिन्छु मैले फेरि।
सुन्यो भने फेरि गतिलो हुन्न नि।
गम गम यसैमा मैले पहिला खाइदिएर ल्याइदिन्छु।
त्यसरी नराख न साली, यो तल राख क्या,
निहुरिनै गाह्रो हुन्छ के।
पोखिन्छ नि। अनि के भइरहेछ त? इक्जाम कहिलेदेखि हो तिम्रो?
अब एक महिना बाँकी छ, म त एक्जाम नदिई म त घर जान्छु, अब म बस्दैन।
किन तिमीहरू कुकुर र बिरालो जस्तो गर्छौ के दुई बहिनी भएर नि?
बरु आमालाई कुरा गरेर आएर म होस्टेल बस्छु। यस्तो त अब ए लागेछस् रे, यस्तो गरेछस् रे, को आफ्नो त्यो आफ्नो भिनाजु एउटा दाइ समानको मान्छे छ, के तपाईँको नियत मप्रति त्यस्तो छ र?
छैन, अब सोच्नेले सोच्छन् त। तिम्रो दिदीको दिमाग तिम्रो जति भइदिए भए त म कहाँ हुन्थेँ अहिले, यस्तै हुन्थ्यो हालत।
के खसखुस कुरा हो त्यो?
फेरि रिसाई।
त्यति चाहिँ अब कुरा गर्न पनि दिँदैन हौ।
कति हो खाना?
त्यो अचारले हो
महारानीलाई पनि भात थप्ने कि?
पर्दैन। अब म घर जान्छु, बस त।
जा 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 जा, अहिले यो भात छोडेर गए हुन्छ।
तेरो बहिनीको पढाइ त तैँले आफै बिगारिदिने भइस्।
तपाईँले नि, तपाईँहरूको दुईजनाको कारणले हो।
आफूले बिगारेको थाहा हुँदैन।
मैले चाहिँ के चाहिँ गरेछु र?
ए त तेरो दिमाग कस्तो छ? उसको आफ्नै एउटै कोखबाट जन्मेको दिदी बहिनीसँग पनि शङ्का गर्ने, काम गर्ने छोरी मान्छेसँग चाहिँ कोहीसँग नि जोडी नै हुन्न।
हुँदैन मेरो लागि। म जस्तो सोचेको छु त्यस्तै हुनुपर्छ मेरो लोग्ने।
तँ चाहिँ कसरी मान्ने हामीले सोझिछेस् भनेर?
अनि त्यसपछि तपाईँ के
तेरो सानीले तेरो बाबाले सबै कुरा सिकाएको हो तँलाई?
पहिला पहिला उही भन्ने गर्थे, भनौँ भने आफ्नो भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडु मान्छे भन्थे। त्यस्तै कुरा नगर के तैँले।
यो त गाँडो मान्छे छ कि काहीँ गर नि मिल्न नसक्ने।
साग ल्याइदिउँ कि क्या हो? तँलाई घाडो घाडो भन्दै बस्न
म अब घर जान्छु क्या। म
होइन। गल्ती नगर पो भनेको त मैले। गल्ती गरेर यस्तो क्रिम सिरिम सबै ल्याउनु लगाएपछि त
एक क्रिम ल्याउँदामा चाहिँ गल्ती भयो
किन हुँदैन त? त्यो रातभरि कोसँग म्यासेज गर्दै बसेको थियो हिजो राति?
को?
कामको म्यासेज हो कि तैँले बुझ्छ?
कामको म्यासेज।
मेरो कामै मोबाइलबाट हुन्छ धेरै।
त्यही त मैले त्यो सर पढ्न पो जान्दिनँ, त्यो अक्षर मैले चिन्दैन।
के चिनिस्?
सुनिता भन्दै ऊ के अरे लेखे होइन अक्षर।
ल्या क्लाइन्टहरूको नाम पनि त सुनिता हुन्छ नि, यिनको मात्रै नाम सुनिता हुन्छ र?
हो भने हाम्रो साथीको नाम पनि त सुन्दैछ नि।
यस्तो बुद्धि कहाँ छ?
अचम्म।
यो छोरीको जति बुद्धि तेरो भएको भए अहिलेसम्म भिनाजुले यहाँ घर घडेरी गरिसक्नुहुन्थ्यो के।
तैँले गर नि त, लु तैँले गरेर देखा।
खाने अर्काले कमाएर ल्याइदिएको यो यस्तो नमिठो बनाउने झाम्टा एकातिर झोल एकातिर, केहीमा नुन लागेको छैन।
तेरो अरू कुरा सबै ठिक छ कुमारी, हेर मन पनि तेरो राम्रै हो, त्यस्तो पापी मन पनि देख्दैन, तर तेरो यो शङ्का गर्ने, म प्रति शङ्का गर्ने बानी चाहिँ मलाई ठिक लाग्दैन क्या। के म
शङ्का पनि एकजनासँग हो र तपाईँ आफ्नो दिदीसँग बस्यो, त्यही दिदीसँग लागेछ भनेर रुने हो कि नै छोरी भन् त।
ए नचाहिने कुरा गर्छस्?
अनि
अहिले म घपटक्क तातो दाल अहिले टाउकोभरि खनाइदिन्छु नि दुवैजनाको।
मसँग मैसँग भन्ने
के तपाईँले त्यो टाउकोमा दाल खनाउने देख्दामा हाम्रो हातमा चाहिँ दही जमेछ?
अचरले
त्यस्तो बोल्ने होइन कि छोरी, आमालाई त्यस्तो भन्ने होइन,
हुन्छ हो त।
यसैले सिस्काएको संस्कार हो, बोलिहाल्छ नि।
नबोल।
यो कम्ता कि छ यो?
तेरो आमाको बुद्धि त त्यस्तै भयो भयो, तैँले त्यस्तो गराउने होइन।
लौ छोरी, म यस्तो बोल्दा मेरो बच्चाको दिमागमा कति कति महिलाहरू कति छन् घरमा साँच्चीकै अन्यायमा कति पीडामा पर्दा पनि अह बच्चाले नराम्रो दिमाग लिन्छ, बच्चाले पढ्न सक्दैन भनेर केही कुरा बच्चालाई कानमा पर्न दिन्नन्।
सबै अहिले उठ सर।
तर भिनाजु यति राम्रो, यति सोझो, यति बुझेको भिनाजु हुँदा हुँदै यो चाहिँ नहुने नहुने सोचेर भिनाजुको जिन्दगी बिगार्ने, छोरीको जिन्दगी बिगार्ने।
तैँले चाहिँ के बिगार्न लाग्यो? तैँले चाहिँ दिदी बिगार्न लागेको होइन?
यसलाई छोडेर अर्को ल्याउनु भिनाजु, बरु तपाईँको जिन्दगी राम्रो हुन्छ।
सिधै भन्न, यसलाई छोडेर मलाई बिहा गरेर भेनाज्यू भनेर भन्न, त्यति चाहिँ मात्रै भन्न नसके होइन मुखबाट?
गर्दैन, देखिहाल्छस् नि भविष्यमा मलाई गर्नुहुन्छ कि कसलाई गर्नुहुन्छ।
तिमीहरूको कुरा पनि
खाना ल्याइदिउँ कि क्या हो?
अचम्मै लाग्छ। भयो खाना,
खाना चाहिँ किन सोध्छस् त फेरि? त्यति रिस उठेपछि भोकै राख्न। त्यो रिस उठेको मान्छेलाई किन खाना दिन्छस्? राम्रो राख्नलाई।
मर्ला भनेर नि, भोकाले मर्ला भनेर।
हामी साली भिनाजु त बाहिर गएर खाइहाल्छौँ नि।
जान्न, यो सबै छोडेर जा।
झन् रिस नउठाइदेऊ क्या तिमी पनि।
जति अलिकति नर्मल भएर बोल्यो उति नै रिस उठाउने,
तेरो बहिनीको बानी जिस्किने छ भन्ने तँलाई थाहा छैन? कति रिसाउँछस्?
छोरी के खाने?
जिस्किने बानी।
पानी को कसलाई चाहियो? बाबालाई?
तिमीलाई मात्रै ल्याऊ।
भयो मलाई।
क्लियर कुरा गर। अब यस्तै शङ्का गर्ने होस् भने म घर जान्छु आधै, म बस्दैन, इक्जाम सिक्जाम दिँदैन।
तेरो खुसी।
तैँले शङ्का गर्छस् कि गर्दिनस् भन्न पहिला।
त मैले भनेको कुरा मानेर बस्छस् कि बस्दैनस्?
के मान्ने तैँले भनेको? के मान्ने छैन?
भेनाजुले यस्तो किनिदिनु उस्तो किनिदिनु, यसरी फोन नगर्नु, के गरेर फोन गर्नु मन लाग्यो भने दिदी भेनाजुले फोन गर्दिनँ भन्नु,
ए बाबा,
मलाई हेर्नु नि।
खाने बेला नि कति किचकिच गर्छौ क्या तिमीहरू। अनि मैले कहिले चाहिँ फोन गरेँ सालीलाई?
त्यही अहिले के त्यही म उसको लागि सनक्रिम भनेको त्यहीको लागि फोन गरेको। अब
काम परेपछि नि फोन नगर्नु घरमा।
अनि
ए पानी पोख्यो।
तिन तिनचोटि गर्नुपर्छ।
तेरो कारणले त मलाई त
ढङ्ग हुनु पऱ्यो नि, ढङ्ग।
अब के देख्छ?
सालीपट्टि नै मन होला।
अब बाबा के देख्छ?
बढी बढी नबोल है।
अब मलाई क्लियर कुरा गर, त्यो बारम्बार शङ्का गरेको मलाई राम्रो पनि लाग्दैन। अब होइन भने सिधै नबस भन् कि सिधै बस भन्, दुइटामा एउटा कुरा गर।
जागुरुको भात ल्याइदेऊ मलाई।
आफैले आयो भने
ल्याइदिन्न म त।
आफै लिएर खायो भइहाल्यो नि।
अर्की पार कुरा गर्नु त पहिला,
जान त, तँलाई जान मन छ भने त उठेर गइहाल। तँलाई बस्ने मन होला, भेनाजी छोड्ने मन छैन होला।
ल्याइदिन्छु के बस। त्यसको कोहीको पछि पछि गइकि नि
म आफै ल्याउँछु।
छोडिदिनु क्या आफै लिएर,
के को पोएको पछि पछि तँ जान त अगाडिलाई पोएको पछि पछि।
म किन जाने तेरो कोहीको?
आफै
दिक्क लाग्दो है। छ्या, म त कस्तो दिनमा आएछु यस्तो। झन् यो आफन्तीकोमा आएर बस्ने त कामै रहेन रहेछ के। बरु एक्लै बस्ने, एक्लै सङ्घर्ष गर्ने, खान नपाए नि एक्लै आनन्द, लाउन नपाए नि एक्लै आनन्द, न भोको पेट देख्छन् न नाङ्गेको देख्छन्, ढुक्क मन हुने रहेछ। ए दुई दिन लोकाचार पारेर राख्छु, मेरो बहिनी हो, म हुँदा हुँदा किन अन्त बस्ने, बिग्रिन्छ उमेर पुगेको मान्छे, गाउँमा जस्तो हुन्न सहरमा। थुतुनो चेत्ने पहिला, अनि पछि चाहिँ फेरि के काने आफ्नो पोइलाई फेरि सम्हाल्न नसकेर अनि लाग्छे पोइसँग लागि, उसको पोइ चाहिँ के काने सलमान खानै हो कि जस्तो गरेर।
होइन भात खान दिँदैनस् तैँले मलाई?
भइहाल्यो नि, खान्छ।
के मैले थुतुनो थुनिदिएको छु?
किन च्याङ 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 गरेर तँलाई बस्ने मन छैन भने निस्केर गइहाल। तँ बसेर त्यो
मलाई यही गर्नलाई बोलाएको थिइस् तैँले, भन्न म आउन्न भन्दा किन मलाई आमालाई कर गरेर यहीँ राख्छु बहिनी यहीँ राख्छु भनिस् तैँले? तैँले त्यही सोचेको थिइस् होइन, बहिनी पालेपछि मलाई आमाले चाहिँ खर्च पठाइदिन्छन्, त्यही खर्चमा म मेरो बुढो मेरो बच्चा सबै पालिन्छन्, अनि त्यो खर्च अब मेरो बुढोले कमाएको चाहिँ जोगिन्छ भन्ने सोचेको थिइस्। अब आमाले अलि 2-4 महिना रासन पानी के पठाइदिन छोड्नु भएको थियो, अनि तैँले अनेक बहाना गरिस् होइन?
लगेर जा नि त, यो सबै जुठो नै बोकेर जा,
यी थाल मैले लिएर आएको थाहा होला नि, जान्छु नि, आफू गइसकेपछि किन छोड्छु?
बोकेर जा नि त, लिएर जा। तँ गएपछि आनन्द हुन्छ, तँ बस्यो भने मेरो घरबाट बिग्रेला जस्तो छ, खुर्कन जा। सिधै भनेको मैले, त्यो म ढाँटेर पनि भन्दिनँ, म लुकेर पनि भन्दिनँ, म सिधै भने।
जान्छु त जाबीकोमा बस्दा नि बस्दिनँ, तेरो पहिले ल्याइदिएको यस्तो चाहिँदैन चाहिँदैन, ल त आफू आफू ल ल त घस तेरो थुतुनोमा।
जाऊ,
हो भने
तँलाई कहाँ दिन्छौ त म?
बाटोमा हिँडेको काले कुकुरले पनि नहेर्ने जस्तो थुतुनो छ त, दलेपछि हेर्ला नि त, भुक्ला तँलाई देखेर।
भुके पनि जे गरे पनि के भयो त?
यो मिनानी जाम है मामा घर, किन जान्न?
किन जान्छस् मेरो छोरी?
सानीमासँग जान्न?
थुतुनो नचला छोरी, जानुहुन्न।
जान्छु।
जान्छु त, तपाईँको यस्तो झगडा सुनेर को बसिरहेको छु?
अब झगडा हुँदैन, तेरो सानी निस्केपछि झगडा हुँदैन।
हुँदैन।
म निस्केपछि तेरो फुपू आयो भने झगडा गर्छ,
हो भने।
तेरो फुपू आउँदा झगडा गरे होइन? के छोरीलाई थाहा छँदैछ नि त्यो?
फुपू हुँदा पनि।
जाइ जा, धेरै मेरो अगाडि उभिएर धेरै कचकच किचकिच गर्ने होइन, जाऊ।
गर्छु नि म जान्छु ल, त जाबीसँग बस्दा नि बस्दैन, म भर्खरै झोला प्याक गरेर म निस्किन्छु बस।
होइन त्यतिकै जानु, झोले किन लानु?
किन मेरो लुगा जडाउरी लाग्ला भन्ने सोचिछस्?
हो भने त्यो भात सिद्धाउने है।
लानु त हो नि। तँलाई राम्रो राम्रो भेनाजुले राम्रो राम्रो किनिदिएको छँदैछ पो लुगा।
आछु कसले दाल पानी कसले पकायो?
किन आएको हो के तँ? जा के तेरो मम्मीसँग, म जान्न, छोट
हिँड्नु के घरमा, घरमा हिँड्नु न। नै के घरमा हिँड्नु के, प्लिज के,
जान्न के म, मलाई कर नगर,
प्लिज के हिँड्नु न, प्लिज के हिँड्नु न, हिँड्नु न के, प्लिज के घरमा जाने के, प्लिज के, प्लिज घरमा जाने, प्लिज के।
ओइ कान्छी, त किन त्यति मैले त्यति भन्दैमै त रिसाएर घर छोडेर हिँड्नुपर्छ?
छोड के मलाई,
मम्मी तान्नु न के,
खुर्कन घर हिँड फर्केर।
किन घर हिँड्ने? जान त भइहाल्यो त, तेरो छोरीलाई सम्हाल, म लग्दैन, नलग मेरो मैले पाएको छोरी भनेको होइन, सम्हाल तेरो छोरी।
हिँड्नु न,
त्यसले के भनेको घर हिँड्नु भने होइन? खुर्कन हिँड घरमा।
हिँड्दैन खुब, मलाई के के आरोप लाग्यो होइन, म किन घर जाने, म जान्न घर छ।
आऊ छोरी
चढ्नु न।
घरमा हिँड के, खुर्कन घरमा हिँड, चट्ट लगाइदिन्छु नि।
किन घर हिँड्ने त नि?
भइसक्यो त अब तिमी पनि अब आफ्नो उसमा बस।
म चाहिँ के गलत गरेको थिएँ लु भन्न, तेरो भरमको कुराले मलाई कत्रो आरोप लगाउँछस् अनि मैले कसरी सहने?
यो भनेको मैले होला बिग्रेला बाहिर जान्छु भनेर फेरि कतै केही फसेला भनेर भनेको हो तिमीलाई, मैले अरू कुरा भनेको होइन।
पानीको बोतल चाहिँ कसले यहाँ बाहिर राख्नु भन्नु?
अघि नै तेरो बाबाले राख्यो होला नि, लु हिँड खुरुक्कन। अब त बुझ्यो होला नि, मैले गाली गरेको होइन, सम्झाएको हो।
त सधैँ त्यस्तो गरेर कसले सम्झाउँछ? दुनियाँ आरोप लाएर कहिले सम्झाउँछ?
त्यसरी छोरा मान्छेको मन भनेको छिनछिनमा फेरिन्छ भनेर मैले तेरो भेनाजुको अगाडि मैले भनेको हो, त्यस्तो नहोस् भनेर।
अगाडि मात्रै भनिस् र पछाडि पनि त भन्थिस् नि।
चुप लाएर हिँड भन्दैछु, अगाडि पछाडिको कुरा होइन,
अब मलाई बारम्बार त्यही शङ्का गर्ने छ भने म जान्न।
त्यो सँगको कुरा होइन। त्यो मैले अब त्यस्तो नहोस्, सबैजनाको भेनाजु र साली आफ्नो दिदी हुँदा हुँदै त्यसरी हिँडेको चाहिँ तेरो आँखाले देखाएको छैन, त्यत्रो पढ्नेमा
काजु खाने मम्मी, काजु खाने,
अनि के तँलाई अरूको दिदीबहिनी जस्तै मान्छेस् मलाई पनि?
होला कि भनेर उ गरेको। यो चाहिँ कति चकचक गर्छ।
काजु खाने न, काजु खानु।
लु हिँड, दिदीले आफ्नो दिदीले त्यति गाली गर्दा पनि मन दुख्नु पर्ने।
दुखिहाल्छ नि मन, किन दुख्दैन?
खुरुक्कन राम्ररी पढ्ने अनि राम्ररी व्यवहार गरेर बस्ने राम्रो। कहीँ कतै आऊ, कहीँ कतै त्यो फोनमा बोल्ने, यस्तो म्यासेज गर्ने गरेर नहिँड अबदेखि।
कसलाई चाहिँ म्यासेज गरेछ र त्यतिकै आफै लहर चाहिँ आफै निकाल्न आउँछ।
अहिले अब चुप्प लगाएर बस, भयो कुरै।
गेट लगाइदे।